गाइज आज चाहिँ म ठ्याक्कै 5 बजी उठेको होइन, 5 बजी उठेर यसो मुखसुख धोएर दाँत सात माझ्ने भनेर ब्रस रेडी बनाएँ। त्यसपछि म चाहिँ आज चाहिँ होइन जिन्दगीमा पहिलोपटक पुरा उठेर होइन टक्क टोइलेटमा गएर ब्रस स्रस गरेर रेडी भएर पुरै म चाहिँ तयारीका साथ कहाँ जाने भन्ने तयारीका साथ लुगा सुगा प्याक गरेर पुरै झोला पनि प्याक गरेर म चाहिँ पानी खान लागेँ। पानी 2-4 घुट्की खाएपछि आधा बोतल पानी खाइसकेपछि मैले चना भिजाएको थिएँ हिजो आज, थोरै चना पनि खाएँ।
हाई गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियो एन्ड नयाँ ब्लगमा। गाइज आज चाहिँ म लङ टाइम पछि आएको छु एन्ड सो गाइज आज चाहिँ म जाँदैछु सब रेडी भएर जिम। अनि जिमको चाहिँ फर्स्ट डे अनि एकदम यति धेरै ग्याप भइसकेको छ कि म जिम नगएको कुरै नगरौँ होइन। मैले त झोला बनाइसक्यो अनि अरू त यस्तै हो गाइज। अहिले चाहिँ ठ्याक्कै बजेको छ, ठ्याक्कै 6 बज्यो। अब चाहिँ म यहाँबाट निस्किन्छु अनि म चाहिँ सबै रेडी भएर मुखसुख धोएर सबै त तपाईँले देखिहाल्नुभयो। अनि अर्को कुरा भनेको चाहिँ मैले भिडियो नबनाएको पनि एकदमै लङ टाइम भइसक्यो। सो गाइज सबै चिजहरू मैले छोडिसकेको छु होइन, भिडियो बनाउनु छोडिसकेँ, टिकटक सिकटक सबै चिजहरू पढ्न लेख्नदेखि सबै चिजहरू छोड्दै गइसकेँ।
Okay.
तर गाइज यो चिजलाई चाहिँ अलिकति फेरि पनि होइन पहिलाकै रुटिन पहिलाकै टाइममा निकालौँ, पहिलाकै टाइम अलिकति ब्याक गरौँ भनेर चाहिँ फेरि मैले सुरुवात गरेको छु। म चाहिँ आज जाँदैछु जिम लङ टाइमपछि अनि मेरो साथी नै आउँदैछ अनि म चाहिँ साथीलाई जिममा भेट्छु। अनि अर्को कुरा भनेको के हो भने गाइज मैले चाहिँ के सोचिरहेको छु भने आज चाहिँ फर्स्ट डे भएर नर्मल केही पनि गर्दिनँ, म जान्छु चना मात्रै खाएँ अनि केरा सेरा अब त्यो पछि खाम्ला, अर्को दिनदेखि अलिकति राम्रोसँगै गरौँला। अनि मैले चाहिँ 90 डेको जिमको च्यालेन्ज दिने भनेर सोचिरहेको छु। 90 डेमा के हुन्छ कस्तो हुन्छ त्यही चिजहरू। म चाहिँ 90 डेजमा क्यालिस्थेनिक, म मेन फोकस भने क्यालिस्थेनिकलाई गर्छु अनि जिम पनि ठिक्क गर्छु, तर त्यस्तो ह्याप्पी चाहिँ हुँदिनँ। त्यही गाइज। अनि म चाहिँ अब निस्किहाल्छु, अब ढिला पनि हुन लागिसक्यो, 9:04 भइसक्यो। अब यहाँबाट 6:30 जिम पुगिसक्नुपर्छ। त्यही हो, अरू त के के हुन्छ कस्तो हुन्छ। अब आज फर्स्ट डे भयो अनि 90 डेजमा के के कस्तो हुन्छ, म के खान्छु के के गर्छु त्यही चिजहरू देखाउने छु जिमको। एन्ड अरू भनेको एकछिनमा हेरौँ guys, let's go.
Okay so guys अब मेरो यात्रा जिमसम्मको यात्रा आउँदैछ। अब चाहिँ म सुरुङ रुङ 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 खुट्टै खुट्टामा हिँडिरहेको छु। म चाहिँ यहाँ चोकमा आएँ, अब यहाँबाट बाटो क्रस गरेर भने भित्र छिरिसकेँ। म चाहिँ छु अब भित्रभित्रै आनन्दले मास्क लगाएर, बाहिर बोल्ने त्यति बानी छैन गाइज। सो अनुहारमा पनि देखाउन क्यामेरा ठड्याउन पनि मन छैन, तर पनि भिडियो बनाउन चाहिँ छोडिँदैन है गाइज।
ओके सो गाइज म चाहिँ निस्किँदाखेरि रुमबाट होइन, रुम निस्केर पनि अगाडि आइसकेँ। अनि म चाहिँ यहाँ यस्तो बाटो सबै चिज बिगारेर रहेछ अनि मास्क लगाएर बोलिरहेको छु, किनकि बाहिरको त्यो पब्लिक फियर भने जस्तो सबै चिजहरू हुन्छ। तर पनि गाइज मलाई चाहिँ यहाँको बाटो चाहिँ चित्तै बुझ्दैन, जहिले पनि हिलो हिलो होइन, बर्खामा जुन पानी यस्तो हुन्छ। अहिले त यहाँ ढलहरू खोलेर पुरै पुवाल यत्रो यत्रो ढलहरू बनाएको छ यहाँ। त्यही भएर मलाई चाहिँ चित्त खासै बुझ्दैन गाइज यो बाटो, तर पनि छोटो पर्छ होइन, यहाँबाट भित्रभित्रै जानुपर्छ भनेर चाहिँ मैले त्यही भएर मात्रै हिँडिरहेको छु गाइज मास्क लगाएर होइन। त्यही हो, अब चाहिँ यहाँबाट जिम जान थोरै 15 देखि 20 मिनट लाग्छ, त्यसपछि म पुग्छु जिम। जिमको भिडियोहरू त अब के हुन्छ कस्तो हुन्छ एकछिनमा हेरौँ ल गाइज। म चाहिँ हिँडिरहेको छु है गाइज, मजाले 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 हिँडिरहेको छु। त्यही हो, अब चाहिँ अरू के भनौँ होइन, यस्तै छ जिन्दगी। भिडियो बनाउनु छोड्यो भने कति भइसक्यो। यो भ्लग चाहिँ ठिकै ठिकै आज कोसिस गर्दैछु म बाहिर निस्केर।
ओके ओके के मास्क लगाएर बोल्नु, मास्कै नलाएर बोलिन्छ होइन, बोल्नु त म ठुलो स्वरले नै बोल्छु। अनि यतातिरको बाटो चाहिँ चित्तै नबुझ्ने खालको छ क्या।
अब हिलो हिलो हिँड्नु परेको छ, तर पनि अब एकछिनमा चाहिँ म पुग्छु सोरुखुट्टे चोकमा गाइस। थोरै टाइम छ, सोरुखुट्टे चोकमा पुगेपछि त्यहाँबाट चाहिँ अलिकति मजा नै हुन्छ मेन रोड। यो चाहिँ सोरुखुट्टे चोक भयो। अब यहाँ सोरुखुट्टे चोकबाट चाहिँ म लाग्छु नयाँ बजार, उता खुसी जाने रोडतिर, उता स्वयम्भू जाने रोडतिर होइन। अनि मसल होल चाहिँ त्यता हो। अनि म नजिकै नजिकै पुगिसकेँ। अब चाहिँ थोरै समयमा म जिम पुग्छु। जिम पुगेपछि जिमको माहौल हेर्नुपर्छ। त्यहाँको अब भिडियोहरू बनाउनु त गाह्रै पर्छ, किनकि बिहान जुम्बा हुन्छ। मेरो त बिहानको टाइम भनेपछि एकदमै बिजी टाइम नै हुन्छ। अनि त्यसपछि म्युजिक ठुलो हुन्छ, त्यही भएर अलिकति जुम्बा सुम्बा चाहिँ अलिकति नमिल्ला। जुम्बा सुम्बाले गर्दा चाहिँ म्युजिक ठुलो हुन्छ, भिडियो चाहिँ बनाउनु मिल्दैन, यतिकै अलिअलि खिच्नमा चाहिँ मिल्छ। त्यही गाइज एकछिनमा जिममा म अलिअलि भिडियो बनायो भने भिडियो राख्छु, नत्र गाइज अर्को 2-4 दिन यो 1-2 हप्ता चाहिँ जे होस् भिडियो नबनाएर भए पनि अनि जिम जाने बानी मात्रै परोस् भन्ने कुरा हो। शरीर त दुख्छ तर पनि केही छैन, जिम चाहिँ रेगुलर जानुपर्छ भन्ने कुरा हो। 90 डेजको च्यालेन्ज जस्तो कुरा छ। हेरौँ अब 1-2 दिन गएर हेरौँ त्यसपछि के हुन्छ।
जिमको माहौल चाहिँ यही हो गाइज। अब मैले गरेकोहरू देखाउन त टाइम लाग्छ, अहिले देखाउन सक्दिनँ गाइज, सरी है। अनि नेक्स्ट टाइम देखाउँछु। अनि अहिले चाहिँ म जिमको अलिअलि टक्क देखाउँछु। अनि मेरो शरीर पनि हल्का हप्ता 10 दिन 15 दिनमा हल्का फुल्यो भने म पनि बवाल होइन, खाली टी सर्ट लगाएर गर्छु गाइज, त्यही हो। हो कि सो गाइज, म चाहिँ जिम सकाएर पनि रुम आइसकेँ। अनि रुम आएर नि बसेको छु। अब पानी चाहिँ खान्छु होइन रुमबाट। अनि कस्तो भोक लाग्यो जस्तो भइरह, अनि थोरै पानी खाएर होइन, थोरै पानी खाएर म चाहिँ कति बज्यो हेरौँ है, अहिले चाहिँ 8:16 भएछ होइन। बिहान म 6 बजे निस्केको थिएँ। अनि सो मैले चाहिँ केरा पनि ल्याएको थिएँ आज थोरै है, 4 पिस जति। कहाँ छ रे 4 पिस केरा ल्याएको थिएँ, 2 पिस खान्छु अब म अहिलेलाई चाहिँ, अरू यस्तै हो। अनि अर्को कुरा भने के भयो भने गाइज, आज म जिम गएँ बिहान 6 बजी उठेर, अनि ट्याकटुक सबै चिज गरेर अनि गएर आज मिक्स मार्क्स हान्यो सब चिजहरू। तर मेन कुरो भने भिडियो चाहिँ बनाएन, किनकि जिम गएर पुरै त्यत्रो कुराहरू थियो बिहानमा, त्यो पनि म्युजिकै म्युजिक बोलेर चाहिँ बनाउनै पाउँदैन थियो, पाएन। अनि त्यसपछि अलिअलि अब स्ट्यान्ड नै ल्याएको थिएन, अब भिडियो भुइँमा राखेर के बनाउनु भनेर मैले भिडियो चाहिँ बनाएन। त्यो अलिअलि माहौल खिचियो, यताउता हेरियो, जो जे गर्नु थियो त्योहरू गऱ्यो। अनि त्यही गाइज, आज चाहिँ डे 1 भएर चाहिँ नर्मल एक्सर्साइज त्यस्तो साह्रो गऱ्यो भने त्यही पनि गल्दो रहेछ क्या, पुसअप चिनअपले नै सबै लथ्याक लुथ्रुक हुँदो रहेछ। अनि डे 1मा त्यस्तो देखाउँदा पनि देखाएन। डे 2 डे 3 गर्दै यो हप्ता सन्डेदेखि चाहिँ म अलिअलि सेटहरू अलिअलि गर्छु, त्यसपछि चाहिँ मेन थोरै थोरै भए पनि जिमको भिडियोहरू देखाउँछु गाइस। अनि आज डे 1 चाहिँ यस्तै भयो। डे 1 भिडियो कस्तो हुन्छ भोलि हेरौँ ल। अनि रेगुलर म चाहिँ 90 डेज बन्या हो, हेरौँ होइन के के हुन्छ। 90 डेज चाहिँ कम्प्लिटै गर्नुपर्छ भन्ने हो। अनि त्यसपछि क्यालिस्थेनिकको लागि मैले त झन् अब पुसअप र चिनअपै गर्नु सक्दैन अहिले त, झन् कहाँबाट बेसी भन्नु होइन। अझै 15 दिन गरेपछि बल्ल अलिकति शरीर अलिअलि सेपहरू आउनु थाल्यो भने बल्ल क्यालिस्थेनिक पनि सुरु गर्नुपर्छ गाइज, हाई पावरको साथ। त्यही हो, म रुम आएँ। अब चाहिँ म थोरै भयो भने केही खान्छु, कस्तो होला जस्तो भयो। अनि एकछिन रेस्ट गरेर सुत्छु। अनि त्यसपछि भेटौँ ल गाइज भ्लग 2मा। Good to see you next video होइन। Like comment share and subscribe गरिदिनुहोस्, धेरै माया चाहिन्छ। त्यही गाइज, आजको डे 1 यति नै। अब भोलि भेटौँला डे 2मा। Fun day 2 day 3 day 4 जति त्यस्तै हुन्छ। 5 6 7 झन् 1 विक भयो भने त्यसपछि चाहिँ रफ्तारमा दामी दामी आउँछ गाइज। त्यही हो, good to see you next video vlog 2 यानि कि डे 2। धेरै माया। केरा त खाने गाइज यार, तर चिया खाँदा पनि खानुपर्छ थोरै। दुईवटा खाएपछि जस थोरै भयो भने सास आउँछ, त्यसपछि म चिया खान्छु। चिया खायो, कस्तो थकाइ लाग्दो छ, यस्तो यस्तो हातहरू पुरै गल्दो रहेछ क्या। फर्स्ट दिन भएर होला। एकछिन गयो यताउता यताउता गऱ्यो, त्यसमै सकाइदिएँ।